लु साथीहरू, यहाँनिर फिल्म हेर्न आएको अरे, एक्लै छ। लु यहाँ हेर्नु त, कोही छैनन्।
म त एक निन्द्रा पुऱ्याएर उठिसकेँ।
हँ?
म त एक निन्द्रा पुऱ्याएर उठिसकेँ।
हो, लु हेर्नु त, कोही छैन।
को छ यहाँ फिल्म हेर्नु?
लु हेर्नुहोस्।
को छ?
जो केही हुँदैन।
Friends, welcome back to our YouTube channel. म चाहिँ आज नाइटबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू होइन। अब अस्ति नै हामीले चाहिँ अब क्रेजी टिमहरूसँग फिल्म हेर्न गएको थियौँ, मुभी पुष्पा झुकेगा नहीं हेरेको थियौँ भने आज चाहिँ हामी दुईजना बुढाबुढी मात्रै फिल्म हेर्न जाँदैछौँ होइन। अब रुबीले त अब त्यो फिल्म भनेको चाहिँ अब त्यो उसमा भन्नुहुँदै थियो, त्यो कुन फिल्म मद्रासी फिल्मकै कपी हो भाउजू, मैले हेरिसकेको, म जान्न भन्नु थाल्नुभयो, अल्छी लाग्यो अरे। अनि त्यही भएर अब मैले त हेरेको थिइनँ, अनि दाइले पनि हेर्नु भएको छैन अरे। ल नि त जाउँ बुढाबुढी आज हेरिदिउँ मजाले भनेर अब जानु लागेको। स्कुटर लिएर आउनु न,
आज के भयो टिकटको बारेमा भन्नु त?
15 मिनट मात्रै बाँकी छ, उहीँ गएर भनौँला टिकटको बारेमा। ल अब हाम्रो चाहिँ 7 बजीदेखिको मुभी हो साथीहरू, 7 बजीदेखि 10 बजीसम्म। अब हेरिदिउँ न त भनेर जानु लागेको होइन। अब हामी मुभी सुभी हेरेर 10 बजी चाहिँ आउँछौँ। अनि सो त्यही हो साथीहरू, एकदम रमाइलो भइरहेछ, सबैजनाले भ्लग हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ होइन। सो त्यही हो, अब हामी चाहिँ मुभी हेर्न जान्छौँ। अनि सबैजनाले अब हाम्रो रुम टुरको भिडियोमा चाहिँ एकदम मिठो मिठो कमेन्ट गरिदिइराख्नु भएको थियो। अनि धेरैजनाले चाहिँ अब लिभिङ रुम बनाउनु न भनेर पनि कमेन्ट गरिदिइराख्नु भएको थियो। अब लिभिङ रुम भनेको चाहिँ कस्तो भने साथीहरू, अब हाम्रो घर बनाइसकेपछि चाहिँ अब हामीले सबै थोक बनाऊँ भन्ने सोचिरहेको छौँ। अनि म चाहिँ पुरा सुट बुटका साथमा छु साथीहरू, किनभने जाडो छ नि त, अब स्कुटरमा हिँड्दा झन् चिसो हुन्छ। त्यही भएर चाहिँ अब बुढाबुढी मजा तातो लुगा लाएर, त्यो उयो लगाउनु, टाक लाउनु ज्याकेटको हो, यो टाक लाउनु, मजाले तातो लुगा लाएर हिँड्नुपर्छ, जाडो हुन्छ हो। त्यसरी टोपी सोपी लगाइवरी। अनि आज त बुढाबुढी मात्रै फिल्म हेर्न हिँड्यो मजाले।
अनि बुढाबुढी पनि हिँड्नु र हो त। अनि कति के भन्दै
छोरोले के भन्दै थियो थाहा छ? त्यस्ता मुला कपी फिल्म हेर्ने हो भन्दै थियो।
त्यसले हेर त्यसो भएर
यो त्यो ऊ ट्रेलर देखिसक्दा छ्या यस्तो मुला कपी फिल्म हेर्नु जान आँट्नु भएको भन्दै थियो।
अँ
मलाई त बाल्दैन भाइ, छक्क पऱ्यो म त।
अहिलेका केटाकेटीहरू त्यस्तै हो, उनीहरूलाई थाहा हुन्छ होइन। म त यसो अल्छी लाग्यो कि अनि यसो बेलुका यसो बुढीसँग टाइम स्पेन्ड गरिदिउँ न भनेर हिँड्न आँटेको मात्र हो।
डेटिङ जहिले पनि टाइम आउँदैछ हौ बुढा। आज चाहिँ हामी क्रिसमसको रमाइलो गर्न हिँडेको साथीहरू, अब मुभी हेरेर। ल अब हामी जान्छौँ होइन, अब उहीँ गएर भेटौँ ल। अब हामीले टिकट कुन हालतमा काटेको छौँ, कस्तो हालतमा काटेको छौँ, के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अब हलभित्रै पसेर अनि म देखाउँछु। के कसो बुढो?
हो, हलभित्रै बसेर भेट्छ
ल हेर्दै गर्नु साथीहरू, अब हामी हिँडेको राति राति मुभी हेर्न। सो गाइज, अब चाहिँ हामी आइपुग्यौँ हलमा, डिम्याक्स होइन। हाम्रो चाहिँ फिल्म हेर्ने हल यहीँ हो नि त। अनि हाम्रो चाहिँ टिकट अघि गरिसकेको थियौँ। अब धेरैजना त छैन मलाई फिल्म हलभित्र, हामी एक्लै होला सायद, दुईजनाको माथि पर्सनल थिएटर जस्तो हुने भएछ। सो यहाँ क्रिसमसको हेर्नु, यहाँनिर तपाईँहरूलाई पनि गिफ्ट चाहिन्छ भने यहाँबाट लान सक्नुहुनेछ। तर के
ल साथीहरू, अहिले चाहिँ अब यहाँनिर क्रिसमस लागेर यहाँ हाम्रो मलतिर पनि यस्तो दामी छ होइन। यहाँनिर चाहिँ फोटो खिच्नुपर्ने रहेछ हौ कान्छी। यहाँ चाहिँ रमाइलो हुने रहेछ यस्तो दिएर नि टक्कसँगले। खोइ लिफ्ट मगान
माथि गएको छ,
माथि गएको छ, यहाँ थिच्न। अनि कस्तो लाग्दैछ आज?
एकदम गुड।
अल्छी लागेको छैन?
अल्छी लाग्ला जस्तो लाग्ला जस्तो चाहिँ लाग्दैछ, किनभने अब हेरौँ मान्छे नै कोही देख्दिनँ भिडभाड यसो फिल्म हेर्न भनेर।
किन?
अरू बेला त यहाँ पुरा भिड हुन्थ्यो, आँटी नआँटी मान्छेहरू हुन्थ्यो, अहिले त छैन। के हो यस्तो?
के हो हाम्रो त फिल्मले हाम्रो उल्टै फिल्म हेर्न आएको उल्टै मान्छे नभएपछि हामीले फिल्म होलै बुक गरे जस्तो भयो।
के हामी चाहिँ अनि अब त हलै बुक गरे जस्तो भयो त हाम्रो त, छैन त केही पनि।
अन्त अनि
के हो यस्तो? गाह्रो छ त,
खोइ त बोक्न सकेन क्या लिफ्टले पनि।
त्यस्तै त्यस्तो लाग्दैछ।
लु हेर्नुहोस् साथीहरू, ए यता त सबै बन्द रहेछ, नभए त म देखाइदिन्थेँ।
के बार देखाइदिन्छ, बार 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 बार।
बार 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 बार। ल ल अब ढोका खुल्छ, फाइनल्ली आइसक्यो।
फाइनल्ली हामी आइपुग्यौँ।
अब तर पुष्पा त चल्दैछ नि फेरि, थाहा छ? मान्छे पैसा फिर्ता माग्ने बेला मान्छे छैन त एकजना पनि। हुनुहुन्छ? मान्छे छैन। अनि 24 जना मात्र? के भन्नु अब, 24 जना मात्र अरे, केही छैन।
ठिक छ, ठिक छ, केही छैन।
ल केही छैन, हामीलाई भिडियो बनाउन हुन्छ भइहाल्यो त।
चलो
हामी भिडियोको लागि आएको हो, खास गरी भ्लगिङ गर्नलाई। आज चाहिँ क्रिम रोल खाँदै बस्नुपर्छ हौ कान्छी।
अहिले ब्रेकमा आउनु
अहिले यहाँ हेर्दा पुष्पा खिच्छ। हामीले हेर्ने फिल्म चाहिँ अर्कै हो नि फेरि, थाहा छ?
हेर्नुहोस् ल, छ नि, जाउँ आउनु।
अन्त कतापट्टि हो यो?
कतापट्टि हो? अनि यो बन्द खुलेको छ, खुलेको छ, अनि लागिसक्यो, स्टार्ट भइसक्यो। ए मान्छे छैन यार, मान्छे छैन।
हेर्नु साथीहरू, हामी यहाँ सोफामा मस्त ढल्केर फिल्म हेरिरहेको छौँ।
अलि साह्रो बोल्न, बिस्तारै बोल्यो भने त्यसले आवाजै आउँदैन
हामी चाहिँ सोफामा ढल्केर फिल्म हेरिरहेको छौँ साथीहरू, तर आज फिल्म हल पुरै खाली छ, हेर्न सक्नुहुनेछ यहाँ पुरै खाली छ।
है। कसम होला क्या यतिखेर बोयफ्रेन्ड र गर्लफ्रेन्डले चाहिँ काट्नु पर्ने टिकट रहेछ आज चाहिँ। अनि हाम्रो त हेर्नु यहाँ सोफा खाली चाहिँ, यता मान्छे हुनुहुन्छ, उतापट्टि खाली नै छ सबैजना। अनि यसरी हामी चाहिँ यस्तिकै बसिरहेछौँ।
गर्मी भयो
ओए गर्मी भयो भने के गरे कि तैँले चाहिँ गर्मी भइसक्यो है।
हो त, भित्र त गर्मी हुन्छ हो, यहाँ एसी हुन्छ नि,
ल पछाडिको सोफाहरू सबै खाली छ, हेर्नुहोस् है, यी सबै खाली छ। अब हामी चाहिँ फिल्म हेर्ने हो यस्तो आनन्दले बसेर सेटिसमा होइन।
त्यसरी
रमाइलो लाग्यो तँलाई?
अब हेरौँ।
के भयो? मच्छरले पनि टोक्न थाले जस्तो छ।
आयो आज त मान्छे नै छैन, अल्छी लाग्दो बेइज्जतको बारे छ।
बेजत
तपाईँलाई अघि मैले भने होइन बरु डबल पुष्पा हेरौँ भनेर,
डबल पुष्पा चाहिँ कसले हेर्छ हौ बाक उता। र साथीहरू अब हामी चाहिँ फिल्म हेर्दै हो यत्तिकै भयो भने पैसा गयो असुल त गर्नु पऱ्यो नि होइन।
त्यो अल्छी लाग्दो फिल्म हेर्ने। छ्या
के छ?
सुत्छु म त।
ल सुत सुत निदा
हेर्नु साथीहरू, अब चाहिँ 10:30 भयो होइन, अब जाने हो बाहिर, यो मोबाइल बोक्नु त अब लुगा लाउँ, बाहिर जाँदा त जाडो हुन्छ,
ठेट काम छैन लुगा लाउँ पो अरे।
बाहिर चिसो छ।
कस्तो लाग्यो मुभी?
मुभी ठिकै हो, हेर्दै जा। अब यहाँदेखि उता चाहिँ राम्रो छ होला हौ।
हो लु लु हेर्नु साथीहरू, यहाँ होल सबै खाली छ, सबै खाली छ। जे होस् रमाइलो छ यतिको चाहिँ। फेरि सबै पुष्पाले हेर्दाखेरि यस्तो भएको क्या।
खाली छ।
यता पनि खाली छ हेर्नुहोस् है।
पुष्पा थिएन, पुष्पा थिएन भने सायद यो फिल्म कति चल्थ्यो होला है।
होइन पुष्पा थिएन भने पनि चल्दैन थियो, किनभने रिमेक बनाएको, रिमेक कि रिमेक बनाएको रहेछ। अब मद्रासीमा त सबै हेरिहाल्छन् प्रायः जसो। अनि फिल्महरूमा यस्तो पनि हुँदो रहेछ साथीहरू, यहाँ रिक्स यो करेन्ट लाग्ला भन्ने कुरा यस्तोमा बालेको रहेछ।
डस्टबिन डस्टबिन
डस्टबिन होइन त्यहाँ उयो छ
हेर्नु साथीहरू, हलभित्र कोही छैन, पुरै खाली। यता चाहिँ हेर्नु सबै खाली, जहीँ सुतेर हेरे पनि जहीँ बसेर हेरे पनि हुन्छ।
है।
जम्मा 24 जना छौँ हामी हलभित्र। रमाइलो छ साथीहरू, बेइज्जतै भयो आज त यो फिल्मको। च्या
फिल्मको बेइज्जत भयो कि तेरो भयो?
फिल्मको बेइज्जत भयो, मेरै झरी बेइज्जत भयो।
तेरो भयो। यहाँ बस एउटा।
मान्छे सुतिर। अरू बेला यहाँनिर लाइन लाग्नु पर्थ्यो है, पुरै भिड भिड भिड। आज त एकदम खुल्ला रहेछ, आनन्द।
मलाई त यो खान मन लागेको छ हौ।
क्रिम रोल चक्लेटवाला कि यो वाला, चक्लेटवाला कि यो वाला,
कुन मिठो हुन्छ दुइटामा?
जुनै खाए नि हुन्छ।
यो काले दिनु नि त, काले खाइदिउँ। कति खानु यो? त्यति के बिल काट्नै पर्छ?
यहाँ मागेर हुँदैन, यहाँ बिल काट्नु। यहाँ हेर्नु, यहाँ हेर्नु।
हुन्छ म कोसिस गर्छु ल कटाउने चाहिँ।
ल साथीहरू, अब यहाँ क्रिम रोल ब्ल्याकमा, अनि एउटा चिजवाला पपकर्न, अनि एउटा आइसक्रिम।
तातो रहेछ
अब खाँदै भित्र आनन्दले।
साथीहरू, होलमा मान्छे छैन यार।
जम्मा 24 जना छौँ, जता कुदेर जता ढल्केर बसे नि हुन्छ।
है
जाउँ यो बोक्नु न, यहीँ बस्न खाने,
के भयो त होलमा चाहिँ कुन चाहिँ छ त?
जाउँ भित्रै बसेर खाऊँ आनन्दले।
ल यहाँ हेर्नु साथीहरू होइन, अब
त्यो जहीँ पनि पुष्पाको सो छ त, अनि कहाँबाट अरू चलोस् त।
पुष्पाकै भयो भने हालिदिउँ न, तर रमाइलो छ है। ल यतिको चाहिँ रमाइलो हुनैपर्छ।
मान्छे हेर्नु न, मान्छे हामी यति नै हो फिल्म हलभित्र।
मान्छे छैन यार आज हाम्रो बेइज्जत भएको भन्नु कि फिल्म हलको बेइज्जत भएको भन्नु भयो भने चाहिँ भयो
फिल्मको बेइज्जत भएको, हलको होइन। पुष्पा चलि नै रहेको छ त, हलको बेइज्जत हो, फिल्मको होइन। साथीहरू हेर्नु, यहाँ हेर्नु ल, को चाहिँ छ यहाँ फिल्म हलभित्र?
निर्माण ब्रिक्स, जसले तपाईँको कडा मेहनत र कमाई तपाईँको सुन्दर।
मान्छे को छ र यहाँ? कोही छैन, हामी मात्रै छौँ।
केही हुँदैन, त्यस्तै गर्दै बस्नु त हो नि।
रोक्नुहोस्, के तपाईँ पनि मोबाइल मर्मतको नाममा यसरी नै हैरान हुनुहुन्छ?
वाह
हात छैन र तपाईँको खाने
यसको समाधान छ, श्रेष्ठ मोबाइल केयर।
मलाई यो चाहिँ खान मन लागेको थियो क्या।
विश्वासिलो सेवाको लागि हामीलाई सम्झनुहोस्।
क्रिम रोल?
We believe in happy customer services.
होइन
खानु खानु। हेर्नु साथीहरू, हामी दुईजना मात्रै छौँ अहिले त, कोही छैन, हामी दुईजना मात्रै।
Our locations: Damak Campus Road, Damak Chowk, Bedangi Road.
popcorn खाँदै बस्छ हेर्नु।
Shrestha Mobile Care.
music हाल्नु होला कपिराइट।
अब
चिन्ता नगर, आज केटा आउँदैछ माग्न। पहिला केटिसी हेरौँ न।
बडा है।
दामी।
फिल्म कस्तो लाग्यो तँलाई?
म त बिहे गर्दिनँ यस्तीसँग। जुन विधि बाउ आऊ।
फिल्म कस्तो लाग्यो?
यो सब कसरी?
यो सब
बोल न।
त्यत्तिकै।
बेस्ट क्वालिटीको जिर्कोनिया दाँत लगाउनका लागि पूर्वकै एकमात्र
त्यत्तिकै।
बडा।
आफ्नै ल्याब भएको दमक मानव डेन्टल।
खाँदै बस्नु त अनि।
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण उपचार अब एक।
कम्बरा।
ल साथीहरू, अब हामी चाहिँ बिस्तारै खानु न हौ, कसैले खाँदैन। अँ।
कहाँ?
म त एउटा एउटा मात्रै दिनु।
अनि एउटा एउटा यत्रो?
म त कहाँ तपाईँ जस्तो एक एक मात्रै खानु सक्दिनँ। अब दुईजना बसेको छौँ, पपकर्न खाँदै मुभी हेर्दै।
वरिपरि कोही छैनन्?
सब खाली छौँ,
खाली छ, सब खाली छ।
दुई चारजना मान्छे छौँ, त्यति नै हो।
अब फिल्म पनि स्टार्ट भयो।
कोही छैन। ल फिल्म पनि सुरु भयो है।
लु साथीहरू, यहाँनिर फिल्म हेर्न आएको अरे एक्लै छ। लु यहाँ हेर्नु त, कोही छैनन्।
म त एक निन्द्रा पुऱ्याएर उठिसकेँ। म त एक निन्द्रा पुऱ्याएर उठिसकेँ।
हो? लु हेर्नु त, कोही छैन।
खोइ को छ यहाँ फिल्म हेर्ने मान्छे?
लु लु हेर्नुहोस्, जो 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 ढोका बन्द हुन्छ छिटै।
यहाँ को छ? जम्मा मान्छे 5-6 जना।
ल साथीहरू, कोही छैन, कोही कोही कोही। आमामामा, फिल्म हेर्नलाई त यहाँ हेर्नु त लु, कोही छैन। कसरी एक्लै है हामी दुईजना मात्र?
हामी लास्टमा सलमान खानको दर्शन गर्न आएको।
हेर्नु त लु, एक्लै फिल्म हेर्न आएको अरे हामी। यहाँ हेर्नु त लु।
सक्यो हाम्रो थिएटर is खाली।
सक्यो खाली। लु हेर्नु त, यसै लु हेर्नुहोस्, यहाँ हेर्नु, फिल्म हेर्न आएको है।
चलो भाइ सक्यो, बन्द गर्नु आँटेको, बन्द गर्नुहुन्छ अब सक्यो।
तर
कति धेरै मान्छे अरू बेला यहाँबाट खाता र खात निक्लिनु पर्छ, आज छैन।
अर्को मुभी चल्दैछ, उयो कुन मुभी भयो?
उता चल्नु पुष्पा,
पुष्पा, पुष्पा मुभी चल्दैछ।
बरु पुष्पातिर छिर्नु पर्ला हौ एकछिन।
बाक उता पुष्पा त अस्ति हेरेको। ल साथीहरू, अब फिल्म कस्तो भन्नु, राम्रै हो, ठिकै हो। अब अल्छी लागेको थियो, के गरौँ के गरौँ भयो, कान्छीले पनि जाउँ न मुभी हेर्न, आज टाइम पास हुन्छ भनेको। जम्मा फिल्म हेर्ने मान्छे यति नै हो, जम्मा गर्ने हो भने 20 जना पनि थिएनन्,
22 जना अरे केटाकेटी सबै गन्दा 22 जना
22 जना। अनि 22 जना केटाकेटी सबै गर्दा 22 जना। अनि के भन्नु भने यो हामी काम नपाएरै आएको जस्तो लाग्यो अहिले चाहिँ। अहिले आएर हामी जस्तो बेगारी चाहिँ कोही छैन, हामी जस्तो बेगारी चाहिँ कोही रहेनछ भन्ने चाहिँ अनुभव भयो।
सुत्न लागेको, सुत्नलाई यहाँ निदाइयो एकछिन भए पनि मजाले।
ठिकै छ, अब त्यही हो, अब फिल्म हेरिहाल्यो, जस राम्रो छ, हिट हुन्छ। तपाईँहरू पनि यदि हेर्न चाहनुहुन्छ भने चाहिँ आउनु।
होइन, त्यतिको लागि लास्टमा त्यो एउटा बुढो मार्नुको लागि आएको हो भगवान्।
सलमान
अँ सुरुदेखि नै भए पो भन्नु।
अब
लास्टमा एउटा सुडोला मार्नलाई ऊ चाहिने।
सलमान चाहिने त्यतिको लागि त मुला गाह्रो छ हौ, गाह्रो छ, के गर्नु। सलमान खानको एउटा सानो क्लिप हालेको छ, केही न कामको, के भन्नु अब। जस बरु यस्तो मुभीहरू त ननिकाल्नु नि हौ, बरु ढुक्कै हुन्थ्यो क्या। अरू हेर्न जाने पनि हामी मूर्खै हौँ होइन, के गर्छ?
हामी हेर्न जाने चाहिँ उस्तो हो नि, अल्छी फिल्म छ भन्यो भने हेर्न जाने। निन्द्रै लाग्छ,
तर म त अल्छी लागेरै आएको, साँच्चै भनेको साथीहरू।
अल्छी लागेर अल्छी मुभी नै
अल्छी लागेरै आएको, अल्छी लागेरै आएको। हामी त लास्टमा बस्यौँ, आनन्दले बस्यौँ, आनन्द भयो। ल
मजा आयो साथीहरू। ल अब आज फिल्म हेर्न आएको साथीहरू, हलमा कोही पनि थिएनन्, हामी 20-25 जना बेइज्जती भयो, न फिल्म राम्रो न मान्छे कोही, खाली थिएटरमा हेर्नु पर्यो, अल्छी लाग्दो। लु अब हामी निस्केको घरतिर,
जस एक दिनको भए पनि कन्टेन्ट बनाइयो, बस्यो होइन।
घरमा जान्छु साथीहरू, अनि भात खाएर बरु सुत्छु आनन्दले। हेर हाम्रो स्कुटर पनि एक्लै पो भएछ हौ। खाए छैन नि त अनि मान्छे त कोही पनि।
मान्छे किन चाहियो तँलाई?
अनि पुष्पा मुभीको मान्छेहरूले गाडी चाहिँ भित्र हालेको कि क्या हो?
के अरे कोही छैन न, पुष्पा पनि छैन मान्छे।
पुष्पा मुभी हेर्ने मान्छेहरूले छैन, बन्द भइसकेको सबै। ए ल हेर्नु
हेलो गाइजहरू, अब हेर्नु न हाम्रो दाइ र भाउजूको चालामाला यस्तो हुन्छ र। के साह्रो हौ, के साह्रो? रातिको कति बज्यो थाहा छैन?
10:30 भयो।
10:30 भयो। कहाँ जानुभएको थियो फिल्म हेर्न?
फिल्म हेर्न त्यो पनि हामी मात्रै थियौँ, हामीसँगै 12-15 जना जति थिए।
फिल्म हेर्न र भन त। आमामामा,
अचार छ न,
12-15 जना पछि के त, पछि 12-15 जना पनि होइन, एक दुईजना उसको खुट्टा पनि एउटा।
एउटाको उहाँ सिट, एउटाको उहाँ सिट।
अचार सहित म ल।
आमा हेर त, के साह्रो
मान्छे खुट्टा तेर्स्याएर सुतेर हेरेका त्यो सिट नम्बरै नचाहिने, जहाँ बसे नि हुने, सोफा बस्छु भन्दा नि हुने।
अन्त नि तर हामीले त सोफाको टिकट काट्नै नपर्ने थियो क्या, गल्ती होइन?
भयो। पाउनु पर्नु, म लाइट बाल्छु हौ, लास्टै अँधेरो भयो जस्तै लाग्दैछ दाइ।
तलको काट्नु पर्ने रहेछ कि,
तलको काटेको माथि सोफा गरेर लडे भइहाल्थ्यो। फोकटमा।
हेर
तर तलको काटेर सोफा सुत्न चाहिँ नपाइँदो रहेछ नि त।
त्यहाँ हेर्ने थियो नि त होइन?
हेर गाइजहरू, सिङ्गल भएको पनि गाह्रो छ।
बरु सोफा काटेर
मान्छेहरू यहाँ मिङ्गल भएर दुईजना गएको छन् फिल्म हलमा, सिङ्गल एक्लै एक्लै बसेर मुभी हेर्दै आउनुभएको।
के अरे
आफू त हेर त यहाँ रातिको 10 बजे 10:30 बजे ड्युटी गर्दै।
तपाईँले आयुष मोबाइलमै हेर्ने भने होइन, त्यसैको कपी भने होइन। आयुषले मलाई के भनेको थियो, कसरी खिल्ला उडायो आयुषले मलाई।
अनि त्यसको कपी त हो,
सेम कपी नै हो, सेम, एउटा एउटा पार्ट मात्रै फरक छ,
कुनै कपी छैन है।
अनि त्यो एउटा पार्ट फरक भएर के फाइदा?
थोरै थोरै अलिकति डिफ्रेन्ट निकाल्नु परेन।
खा खा भात खा, चिसो छ।
ल जाडो पनि हुन्छ आज।
राति 10 बजे आएर भात
टाइम पनि देखाइदिउँ, टाइम खै के हेर टाइम, आमामामा 10 10:30 यस्तो पाराले हुन्छ र?
6 बजी पकाएर गएको भए अनि त्यो पनि म हात्ती आयो भने चाहिँ,
भाइ म त भोलिदेखि 10 बजे मुभी हेर्न जानु त म बस्दिनँ, म त सुत्दिन्छु, तालाहरू लगाएर त्यही तल बसेर सुत्नुपर्छ नि।
अनि हात्ती आएर भाउजूलाई बोकेर लिएर जान्छ दाजु भाउजूलाई, अनि भाउजू भाउजू भन्छ भोलि बोल्नु।
हाम्रो जस्तो आनन्द कसलाई छ? जतिखेर आए पनि घरमा खाना खान पाइहालिन्छ राति सुत्त।
अनि मैले पकाएर गएको भात आउँदाखेरि सिलाउनु नि, कस्तो चिसो भने 6 बजी पकाएर गएको।
पिरो भयो, पिरो भयो।
किन भन्दा पनि अब यतिखेर भात खाइदिएछ यार।
पानी लगेको माथि
अब
मन तातो पानी खाऊ।
ओखरामा
गाइजहरू अब हेर, म मेरो लाइफ हेर भनेको,
ओखरामा हाल्नु कति
के भन्दैछ त्यसले?
मेरो लाइफ हेर यस्तो हुन्छ कि सिङ्गल लाइफ भनेको सिङ्गल मात्रै हुँदो रहेछ। जिन्दगीमा सिङ्गल पनि धेरै पीडा लाउँदो रहेछ। किन भन्नु न, उहाँ दुईजना त मुभी हेर्न जानुभयो यस्तो जाडो, आफू जाडोमा मुभी पनि हेरेको छैन, त्यही पनि यहाँ आएर बसेको छ। दुईजनाको मिङ्गल जानको भातको सुत्न पनि एक्लै नै
सुत्न पनि एक्लै होइन?
यता छामो रितो उता छामो रितो, गाह्रो छ।
नै गाह्रो छ यार, गाह्रो छ। अब यहाँ हेर न, अब दुईजनालाई
कोही हुनुहुन्छ मिङ्गल बन्ने भए यसो कमेन्ट गर्नु।
मन तातो पानी देऊ न बरु, मन तातो पानी देऊ न।
मन त अझ माथि छ।
तातो पानी माथि रहेछ
यहाँ छैन फ्रिजमा?
अब यस्तै हो हेर्नु, अब मिङ्गल हुनलाई पनि फेरि
छैन, लुसु पुऱ्याएर खानु यहाँ गर्नु।
भयो।
गाह्रो नै हुन्छ होला। दाइ बेचारा हाम्रो दाइ हेर त मिङ्गल भएपछि मुभी हेराउनु लाग्नुपर्छ राति राति, होइन? कस्तो अनुभव हुँदैछ दाइ मिङ्गल भएको?
मिङ्गल भएकोमा भर्खर हामी मिङ्गल भएको हौँ, त्यही भएर हामी
म मिङ्गल कि सिङ्गल?
तपाईँ दुईजना मिङ्गल
बखान्न अब।
यस्तो।
चुट्नु कि चुटाइदिनु मैले लाज सरम बेची
म भाइ म आँखा चिम्लिन्छु लु, मैले आँखा चिम्ले म हेर्न सक्दिनँ, मलाई आँखा चिम्ले जे गर्नु छ म आँखा चिम्लिदिँदैछु, हजुर बसेर होइन गर्नु हुन्छ।
पानी ल्याउन फेरि के गर्नु हौ, खाँदैछु
त्यो त भिडियोमा रेकर्ड भएको छ है, कमेन्ट गर्नु है के गर्नुहुन्थ्यो भनेर। मैले त केही भन्न मिल्दैन।
भात पनि खाइयो, अब आनन्द माथि बसिन्छ।
हेर
फिल्म पनि हेरियो।
फिल्म कस्तो थियो?
फिल्म त बवाल नि, कान्छी यस्तो एक्सनमा उत्रेकी थिए।
यसरी
तर केही छैन,
भन्दै।
केही छैन, के भन्छ
रमाइलो भयो। यस्तो हो बुढाबुढीमा त
बिहा
निन्द्रा चाहिँ मलाई लाग्छ रुबी, त्यो फिल्म हेर्नु निन्द्रा चाहिँ मिठो लाग्छ,
जस नयाँ भर्खर गफ गर्नेलाई चाहिँ आज गफ गर्ने मौका चाहिँ मिलेको।
त्यो यो फिल्म हेरेको नि,
न कोही चिच्याउँछ न कोहीले केही रियाक्सन देखाउँछ, न फिल्ममा त्यस्तो के डाङ डाङ र डुङडुङ पनि छैन।
फिल्म हलमा टोइलेट सु गर्न जाँदा पनि म एक्लै थिएँ यार, सु गर्ने मान्छे, यता पनि कोही थिएन यता पनि कोही थिएन, फुक्का जिन्दगी भयो।
यता आउनु न त, भाउजूलाई लाउनु पर्थ्यो नि,
सरी,
भाउजू जानु पर्दै थिएन।
म जाँदा चाहिँ एउटा केटी थिएँ भित्र, ऐना हेर्दै कपाल मिलाउँदै थिएँ।
जस
त्यो मौकामा फाइदा उठाउनु पर्थ्यो के दुईजनाले।
तिमी चाहिँ फेरि आउन जे पाए त्यो नभन त भ्लगमा।
आनन्दले होइन, आनन्दले बसेर के भन्छ आफ्नो मुभी हेरेर सुतेर आउनु पर्थ्यो कि।
म त सुतेँ,
तपाईँले के भन्नुभयो दाइ? मैले के भन्दै थिएँ के भन्नु?
तिमी जे पाए त्यो नभन त नानी।
रुबी, आनन्दले मलाई त निन्द्रा पनि लाग्यो।
अब रुबी पनि भ्लगिङ गर्ने अरे।
अब रुबी र म अर्को
म पनि गाइजहरू यसरी नै ब्लगिङ गर्छु, यसरी नै मोबाइल टट्टा हातमा लिन्छु, यसरी नै गर्छु।
च्यानलमा
लास्टै दाइले होइन, हाम्रो दाइले बिहान बिहानै उठ्न घाम झुल्केको छैन, तुरन्तै उठेर गाली गर्न, तिमी के साह्रो भएको, तिमी ब्लग बनाउन सक्दैनौ, एउटा भिडियो बनाउन सक्दैनौ, तिमीलाई सबै कुरा सिकाउनु पर्छ।
तिमीले बिहानै उठेदेखि गोप्रोमा चार्ज गरेर बिहान उठेदेखि रेकर्ड गरेर त, सुतेको उठेको खाएको सबै रेकर्ड गरेर त ए भ्लग बनिहाल्छ।
अल्छी भ्लग बनिहाल्छ।
साँच्चै भनेको हो।
थाहा छ।
अनि मेरो मोबाइल कस्तो फोहोर भएछ अनि पुसेको नि त। ल साथीहरू, आजलाई अब यति नै।
टिसु पेपरले।
जे जस्तो भयो, फिल्म पनि हेऱ्यो, रमाइलो भयो। कहिलेकाहीँ यसरी धेरै भ्लगिङलाई मात्र फोकस गर्ने होइन, कहिलेकाहीँ फिल्म पनि यसो हेर्ने हो, रमाइलो गर्ने हो कहिलेकाहीँ।
ओए ला।
धन्य यार, यस्तो राम्रो महँगो मोबाइल।
सबलाई मोबाइल धेर भएर त्यहाँ फुटाउँदै गर्नु अहिले।
अनि अब यस्तै हो, रमाइलो भयो। जे होस् आजको फिल्म हेराइ चाहिँ रमाइलो भयो, किनभनेदेखि अब कोही पनि थिएनन्, एक्लै थियौँ, बुढाबुढी मात्र।
बिन्दास।
आखिर घरमा पनि बुढाबुढी नै बस्ने हो, फिल्म हलमा पनि बुढाबुढी बसेको के भइगयो त, आखिर त्यस्तो गाह्रो छैन होइन।
ल हाम्रो भाउजू।
धेरै नाकै चाहिँ नफालौँ कि 12-15 जना जति चाहिँ थिए, तर एउटा त्यहाँ एउटा त्यहाँ एउटा त्यहाँ एउटा त्यहाँ गर्दाखेरि
त्यो फोटो पनि हालिदिनु नि, फोटो जुन राख्नु थियो नि त्यो अघि मलाई देखाएको फोटो, त्यो पनि हालिदिनु होला।
पुष्पामा थियो होइन, पुष्पा बरु पुष्पा हेऱ्यो नि त, पुष्पा होला,
ल अब
पुष्पा हेर्न त त्यहाँ
पुष्पा होला।
के गर्ने, लाइभ ए लाइभ भन्न आयो त यो के अरे भिडियो।
खुट्टा टेक्ने ठाउँ थिएन पुष्पा हेर्नु। के भिडियोलाई अब बाई बाई।
अब बाई बाई गाइजहरू, अब म पनि सुत्नु
यहाँ रुबीको मोबाइल बजिरहेछ।
नेक्स्ट भिडियो खतरा आउँदैछ होइन।
पर्यो, त्यस्तै हो।
बाई, ल बाई बाई।
ल bye bye, good night, take care. सबैजनालाई कमेन्ट गर्नु होला मेरो दाजुभाइको, ए
दाजुभाइको
दाजु
दाजु भाउजूको होइन। ल बाई, गुड
ल।
रुबीको दाजुभाइको यसो भिडियो।
नाइट, ल बाई।